नमस्कार आदरणीय दर्शक महानुभावहरू जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। खास गरी हामी विभिन्न समसामयिक विषयवस्तुमाथि केन्द्रित रहँदै आएका छौँ। चाडपर्व नजिकिएको छ। चाडपर्व नजिकिएसँगै काठमाडौँबाट बाहिर आफ्नो थलो जानेहरूको सङ्ख्यामा पनि वृद्धि हुँदै गएको छ। विदेशमा रहेकाहरू पनि क्रमिक रूपमा स्वदेश फर्कन थालेका छन् आफ्ना परिवारसँगको मिलापका लागि र अग्रजहरूबाट आशीर्वाद ग्रहणका लागि। यही नै हो नेपालको एउटा विशिष्ट र मौलिक पक्ष पनि, चाडपर्व, रीतिथिति र संस्कृति। यसले नै मुलुकलाई एकताबद्ध समेत तुल्याएको छ। अर्कोतर्फ चाडपर्वलाई मध्यनजर गरी विभिन्न अनुगमनकारी निकायहरूले अनुगमनलाई तीव्रता दिनुपर्ने सर्वसाधारणको सुझाव पनि रहेको छ। उपभोक्ताको ढाड सेकिनु हुँदैन भन्ने उपभोक्ताको सुझाव छ र सहुलियत पसलहरूले पनि सहुलियत अनुसार नै कार्य गर्नुपर्छ भन्ने उनीहरूको पनि सुझाव छ। कारण चाडपर्व भनेको दूरदराजको गाउँमा बसोबास गर्नेहरूले पनि मनाउन सक्नुपर्दछ, सबै तह र तब्का रमाउन सक्नुपर्दछ, यो सामूहिक हुनुपर्दछ भन्ने बुझाइ पनि छ। अर्कोतर्फ हामी पदमा बसेकाहरूलाई जिम्मेवार बोध गराउने कार्यमा निरन्तर रूपमा तल्लीन हुँदै आएका छौँ। यसै क्रममा विगत लामो समयदेखि वामपन्थी राजनीतिमा आबद्ध रहँदै आउनुभएका, नेकपा एमालेमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका र विभिन्न जिम्मेवारी वहन गर्दै आउनुभएका र वर्तमानमा सांसद समेत रहनुभएका एमाले पर्साका इन्चार्ज प्रभु हजरा हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ। उहाँसँगको संवाद अब हामी अगाडि बढाउँदैछौँ। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
के छ हालखबर?
एकदम ठिकठाक छौँ।
व्यस्त हुनुहुन्छ?
अलिक व्यस्त त हुनै पर्यो।
जिल्ला पर्सा, काठमाडौँ, दौडधुप यताउता।
अब संसदको काम थिए, काठमाडौँमा अलिक व्यस्त भइयो। समितिहरू छ, दुईवटा समितिमा चाहिँ म छु।
कुन कुन समितिमा हुनुहुन्छ?
शिक्षा, स्वास्थ्य, सूचना सञ्चार प्राविधिक समिति, त्यसपछि राज्यको निर्देशित सिद्धान्त अनुगमन तथा मूल्याङ्कन सदस्य, दुवैतिर सदस्य छु।
त्यसमा सदस्य हुनुहुन्छ? सदस्य हुनुहुन्छ यी सबै समितिमा।
एउटा संयुक्त समिति हो।
अब यहाँले भन्नुभयो त्यसमा सदस्य छु भनेर, शिक्षा र स्वास्थ्य भनेपछि त यो महत्त्वपूर्ण आधारभूत पक्ष भयो जनताको लागि। अनि समितिको सदस्य भएर चाहिँ कसरी त्यसलाई नजिकबाट हेर्नु भएको छ त?
अहिलेसम्म वास्तवमा सदनमा जसरी रूपमा सरकारले बिजनेस दिनु पर्थ्यो, विगतको सरकारले त्यति दिन सकेन। अहिले बिजनेसहरू आएको छ र हामी सबभन्दा बढी अहिले हाम्रो समितिबाट तिनवटा विधेयक, प्रसारण सम्बन्धित विधेयक, तपाईँको मुद्रण सम्बन्धित विधेयक र नेपाल विश्वविद्यालय सम्बन्धित तिनवटा विधेयक पारित गरेर सदनबाट लालमोहरलाई अब राष्ट्रपतिजी कहाँ एउटामा लागिसक्यो, दुईटामा लाग्ने बेला आइसकेको छ। र त्यस अहिले तिनवटा विधेयक हामी कहाँ, विद्यालय शिक्षा विधेयक 52 वर्षपछि पञ्चायतकालमा रहेको अहिले शिक्षा ऐन चल्दैछ, त्यसलाई आएको छ र हामी यथाशीघ्र यो हिउँदे अधिवेशनमा पेश गर्ने तयारीमा साथ त्यसरी समितिमा काम घनीभूत ढङ्गले गर्दैछौँ। अर्को दशरथचन्द्र विश्वविद्यालयको पनि विधेयक आएको छ, तिलगङ्गा विश्वविद्यालयको पनि विधेयक आएको छ, त्यसमा हामी अहिले छलफलमा छौँ। घनीभूत ढङ्गले छलफल हुन्छ। निर्देशित सिद्धान्त त अहिले भर्खर 1.5 महिना अगाडि संसदको संयुक्त समिति त्यो हो, दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट त्यस कामतिर वास्तवमा निर्देशित गर्नुपर्ने, राज्यलाई सबै मन्त्रालयहरूलाई निर्देशित गर्नुपर्ने काम, ढिला सुस्ती भइरहेका कामहरूलाई निर्देशित गर्नुपर्ने काममा हामी अहिले भर्खर 2-3 वटा बैठक बसेर अगाडि बढाएका छौँ।
यो दुईवटा महत्त्वपूर्ण समिति भनेपछि के हो त भन्दाखेरि आम सर्वसाधारणसँग निकै नै सरोकार राख्ने शिक्षा र स्वास्थ्य भनिसकेपछि त, अनि शिक्षा र स्वास्थ्यमा चाहिँ सर्वसाधारण नागरिकले सहजता कहिले अनुभूति गर्ने त?
एकदम तपाईँले ठिक्क कुरो गर्नुभयो। मैले अघि पनि बिन्ती गरेँ नि त, पञ्चायतकालले तपाईँको 52 वर्ष अगाडि पञ्चायतकालको शिक्षा नीति लिएर यो देश उँभो लाग्छ। त्यस कारणले विधेयक सरकारलाई घचघचाएर विधेयक मगाउनु पर्यो। विधेयक आइसकेको छ, छलफलमा छौँ। स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै छ, त्यो पनि कानुन नयाँ ल्याउनु पर्ने। वास्तवमा त्यो चिकित्सा सेवा आयोग एमबिबिएस विद्यार्थीहरूको लागि यो नेपाललाई हामी वास्तवमा मेडिकलको हब बनाउन सकिन्छ, जसरी बङ्गलादेशमा भइरहेछ, चाइनामा भइरहेछ, भारततिर आफ्नै विद्यार्थी।
गर्न त धेरै कुरा सकिन्छ।
तर जबसम्म कानुन ल्याइँदैन, भएको कानुन अब 10 वर्षसम्म मेडिकल कलेज खोल्न दिने, कसको स्वार्थमा खोल्न नदिने, या मेडिकल कलेज खोलेर नेपाल सरकारलाई घाटा के हुन्छ, बाहिरबाट विदेशबाट विद्यार्थी पढ्न आउँछ, नेपाल सरकारले फाइदा आउँछ। एउटा मेडिकल कलेज खुल्यो भने त्यो ठाउँमा 200 जतिको व्यवसाय फर्स्ट आउँछ। बेरोजगारीको त्यस्तै अवस्था छ, लाखौँ मान्छे रोजगार सिर्जना हुन सक्थ्यो, नेपाललाई अझ विदेशबाट आउने डलरहरू आउन सक्थ्यो।
यो त सबैलाई थाहा भएको कुरा हो, तर
त्यस कारणले वास्तवमा त्यतातिर हामीले म अब सरकारमा पनि हामी अहिले छौँ, प्रधानमन्त्रीले पनि यो कुरो हामी अवगत गराएका छौँ र मलाई लाग्छ कि अब प्रधानमन्त्री विगतमा जसरी आफ्नो एकलौटी कार्यकालमा नेकपा हुँदाखेरिको कार्यकाल जसरी हेराउनु भयो त्यसरी नै उहाँ अहिले यो काङ्ग्रेससँगको जुन मिलिजुली छ, वास्तवमा दुईटा शक्ति मिल्या छ, काङ्ग्रेस र एमाले।
अब यहाँले सदनमा त
यो हुनै नसक्ने काम वास्तवमा नेपाली जनताको चाहना पनि थियो। यो दुई शक्ति मिलेपछि देश अलिक अगाडि बढ्छ कि भनेर त्यस कारणले वास्तवमा सङ्कटको बेलामा मिल्नुपर्छ। मिलेर अहिले कसरी सपार्ने, आर्थिक मन्दी छ देशमा, यो सबै क्षेत्रतिर निराशजनक थियो अवस्था, त्यसलाई उकास्नलाई अहिले जे होस् थोरै भए पनि अर्थमन्त्री र प्रधानमन्त्रीको चल्दै अहिले अलि अगाडि बढिरहेछ र उकास्ने कामहरू भइरहेछ।
अहिले त मूलभूत रूपमा त चाडपर्व नजिकिएको छ, सबै जनता रमाउन सक्नुपर्छ चाडपर्वमा,
एकदम निश्चित छ यो दसैँको बेलामा विगतमा पनि त्यो परम्परा हो, सहुलियत पसलहरू खोल्ने। अहिले नेपाल सरकारले निर्णय पनि गरिसकेको छ, उद्योग मन्त्रालय अरू अरू यो जिम्माहरू दिएछ। दसैँको बेलामा त्यो गाडी विभिन्न जिल्लामा जाने, अब दसैँको बेलामा त मान्छे काठमाडौँमा बढी केन्द्रित मान्छे छन्, फर्कनुपर्छ, अरू एक अर्का जिल्लाबाट जाने। वास्तवमा हामी कहाँको अहिले सडकको अवस्थाहरू त्यस्तै छ, यातायातमा कसरी सुरक्षित गर्ने, प्रहरी सुरक्षादेखि लिएर त्यो यातायातहरूलाई पनि निर्देशन गरियो।
बढी भाडा नलिने,
डेस्क बाढी भाडा नलिने, डेस्कहरू राख्ने, डेस्कहरू राखेर कम्तीमा दसैँको बेला अरू बेला कम बेस त भइरहन्छ, तर दसैँको बेलामा सुधार गरेर अगाडि बढाउने सरकार तल्लीन छ, लागि परेको छ।
सडक सुरक्षा पनि महत्त्वपूर्ण पक्ष हो।
र त्यस्तो गुनासो सायद मलाई लाग्छ कि यसपालि आउनु हुँदैन। हिजो पनि हामी भौतिक यातायात मन्त्री हाम्रो ढल्केबरमा हिजो आएर बस्नुभएको थियो राति, आज रेलवेको निरीक्षण गर्न रेल चढेर आज घुम्नुभएछ, रेलवे लाइनको निरीक्षण गर्दै हुनुहुन्छ र उहाँ नै अहिले यातायात देशको यातायात मन्त्री। त्यसकारण उहाँलाई पनि हिजो राति हामी भन्यो कम्तीमा यो बेला त्यो हुँदैन, गुनासो आउँदैन। डिजीहरू थिए, सचिव मन्त्रालयका थिए, त्यहाँ पनि मैले आग्रह गरेँ राति पनि उहाँहरूलाई त्यो ढुक्क हुनुहोस्, यसपालि हुँदैन, गुनासो आउन दिँदैनौँ भनेर भन्नुभएछ।
अब आश्वासन त प्राप्त भयो, तर त्यो व्यवहारमा कतिको देखिन्छ त्यो चाहिँ हेर्न नै बाँकी छ। अब सदनलाई पनि यहाँले बेला बेलामा सम्बोधन गर्नुहुन्छ, आफ्ना कुराहरू राख्ने गर्नुहुन्छ। मूलभूत रूपमा चाहिँ के कस्ता कुराहरू उठान गर्नुहुन्छ यो क्षेत्रको?
अब वास्तवमा यहाँ नेपाल हाम्रो वीरगञ्जमा भोगिरहेका जनताको समस्याहरू, जसरी खानेपानीको समस्या थियो, हाहाकार थियो, खानेपानीको उचित वास्तवमा व्यवस्था सरकारले, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार, चाहे सङ्घ सरकारले यहाँ गर्न सकेका थिएन। त्यो बेला मैले सदनमा त जनताको त आवाज उठाइदिनु पऱ्यो नि त। तर जे भए पनि कम बेस भए पनि स्थानीय सरकारले थोरै गरेका थियो र केन्द्रबाट वास्तवमा भन्दा भन्दै पनि जुन रूपमा त्यो प्याकेजमा तिनटै मिलेर, तिनटै सरकार मिलेर जुन यो मधेस जनतालाई पानीको बेलामा राहत दिनु पर्थ्यो त्यो हुन सकेका थिएन खाने।
अब खानेपानी एउटा भयो, अरू
त्यसपछि तपाईँको यहाँ अघोषित रूपमा लोड सेडिङ, लाइन दिनहुँ कट्ने, गर्मी याम छ, मान्छे खेतीपातीमा गएछ, खेतीपातीबाट आएर अलि आनन्दले राति त सुत्न पाउनु नि, रातभरि लाइन कटिया छ, फ्याक्ट्रीहरूको भने चल्नुपर्ने अवस्थाहरू त्यस्तै, र आम जनताले घरमा भोगिरहेको समस्या, त्यसलाई विद्युतहरूको बारेमा मैले अघोषित रूपमा यहाँ तराई मधेसमा लाइन कटिरहेको कुरोहरू उठाउनु परेको छ। नारायणी अञ्चल हामीले केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री भएको बेलामा करिब करिब 1.5 अरब रुपियाँको 550 सयको बेडको लागि ल्यायौँ। अहिलेसम्म 3.5 वर्ष अब त्यो व्यवस्थापिकाबाट मैले कानुन वास्तवमा त्यो न्यायालयको माथि प्रश्न उठाउनु पर्यो। न्यायालय अलि उभो चाँडै यस्ता यस्ता महत्त्वपूर्ण देशको विकास निर्माणको कामहरूलाई छिटो क्षेत्रमा
अब स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा, सेन्सिटिभ क्षेत्रमा त फास्ट ट्र्याकबाट गर्नुपर्ने हो नि।
फास्ट ट्र्याकमा गर्नुपर्छ। र कार्यपालिका न्यायपालिका छुट्टै छ, न्यायपालिकालाई आग्रह गर्ने, संसद मार्फत मैले आग्रह गर्न लगाएँ। म आफै पनि प्रधान न्यायाधीश गएको, प्रधान न्यायाधीश अब रिटायर हुँदै हुनुहुन्छ, उहाँलाई भेट्ने काम गरेँ। अब वास्तवमा यो चाँडै यस्ता यस्ता महत्त्व वीरगञ्जकै जनता, मेन रोडका जनताहरू निराशजनक छन्, कहिले त मुद्दा आउला, जहिले पनि वर्षौँ वर्षदेखि यो टारिएको छ। जे होस् एउटा फैसला भइसकेपछि ढुक्क भएर त आफ्नो घर बनाउन पाइन्छ नि त, जति होस् त्यो ढुक्क भएर अब कति मिटर होला सरकारको निर्णय गर्नुपर्ने हो, अदालतले जहाँ पेन्डिङ परेको छ अदालतले एउटा निर्णय गरिदिनु पर्ने हो, जनतालाई त राहत दिनु पर्यो नि त। अदालतले वर्षौँ वर्ष त्यसैमा खेल खेलेर त काम हुँदैन। हुलाकी सडकमा पहिला त्यस्तै राजनीतिक हुन्थ्यो, राजनीतिक दलहरू भन्थे, आसी केपी ओलीको बेलामा त हुलाकी सडक अहिले बनिएको छ नि त, अहिले गाडी त कुडिया छ नि त, त्यही हामी ठोरी जानलाई इन्डिया भएर जानु पर्थ्यो, त्यो अवस्था त आज छैन। छिनभरिमा ठोरी जानुहोस्, छिनभरिमा आउनुहोस्, त्यो अवस्था त आइसकेको छ नि त। त्यसकारण विकासको गति त्यस्तो हुनुपर्छ।
अब यहाँले मैले निवेदन गरेँ सदनमा उठान गर्नुपर्ने कुराहरू भने खानेपानीको भनेर यहाँले भन्नुभयो, यसै गरी नारायणी अस्पतालको भन्नुभयो, यसै गरी अरू के छन् त?
अब यहाँ सडक विगतमा अब रहेको यो पर्सा जिल्लामा मेन रोड बाहेक यता जिल्लातिर सडकै थिएन। सडक सञ्जालहरू अहिले जे होस् पछि त यो पोखरियासम्मको सडक बन्यो, हुलाकी सडक बने, अरू क्षेत्रीय सडकहरू छ।
अनि रङशालाको अनि बन्द रहेका कल कारखानाको
कल कारखाना भन्दा त कल कारखाना नेपाल सरकारले अब चलाउनै सक्दैन, यो उ नै हो। यो जति कराए पनि कि त प्राइभेट सेक्टरले लियोस्, त्यसलाई सहयोग गर्छ। जति पनि अब सरकारले उद्योग चलाएर काम छैन, व्यवस्थापन हिजोको उद्योगहरू जति थिए सबै उद्योग डुबे, व्यवस्थापकीय कारणले डुबे, त्यो सञ्चालन गराउन सकेन। त्यस कारणले गभर्मेन्टले नीति लिएर वास्तवमा सबै कल कारखाना हेर्नुहोस् तपाईँ, जुट कारखाना हेर्नुहोस्, चुरोट कारखाना हेर्नुहोस्, चिनी कारखाना हेर्नुहोस्, छाला कारखाना हेर्नुहोस्, कागज सबै भएका रबर यो सबै भएका ध्वस्त भए, व्यवस्थापकको कमी कमजोरीले चुहावट भयो।
धेरै छन्। गोरखाली रबर उद्योग, हेटौँडा सिमेन्ट उद्योग, कपडा उद्योग,
त्यस कारणले गर्दाखेरि सरकारले अब चाहिँ उद्योग चलाउनु हुँदैन, प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ, जिम्मा दियोस्, बरु पार्टनरसिपमा 3 PPको मोडल ल्याएर दियोस्, त्यसरी चलाउनुपर्छ। सरकारले उद्योग चलाउने होइन, जनताले नै उद्योग चलाउनुपर्छ। त्यसमा कसरी सहयोग गर्ने सरकारले हुन्छ त्यसरी गर्नुपर्छ। अब वास्तवमा त्यसरी गर्दाखेरि अहिले राम्रो पनि हुन्छ र यो भइगरेका अर्बौँको क्षति गयो नि त। चिनमिलको जग्गा हेर्नु चाहिँ लथालिङ भत्ताभुङ छ, प्रसादी जस्तै वितरण भइरहेछ त्यो जग्गाहरू। अर्थ मन्त्रालयमा अहिले त्यहाँ मातहतमा राखिएको छ, उद्योग मन्त्रालयको सम्पत्ति हो। त्यो खर्बौँको छ सम्पत्ति, त्यो अहिले 8 बिघा, त्यो 800 बिघा त्यहाँ
अनि यहाँहरू चाहिँ प्रत्यक्षदर्शी भएर बसिरहनु भएको
होइन। हामी पटक पटक जवान अहिले पनि केही केही संस्थाले माग्दैछन्, हुँदैन, खबरदार, यसरी बाँड्ने काम नगर्नुहोस्, त्यसलाई सदुपयोग कसरी राम्रो गर्न सकिन्छ, त्यहाँ के जनतालाई राहत हुने काम त्यहाँ गरौँ न। हिजो एउटा विदेश रसिया सरकारले बनाइदियो भयो नि त वीरगन्जमा चिनी कारखाना, जनताको उखु होस्, किसानले आफ्नो खेती गरेर त्यहाँ उ गर्न सकोस्, मोल पाओस्, नगदे बाली जस्तै हो त नि त्यो, पैसा आय आम्दान गर्न सकोस् भनेर त्यसै रसिया सरकारले बनाइदियो कुरो पनि हामी चलाउन सकेनौँ, डुबायौँ। लाजमर्दो छ हामी नेपालीहरूको लागि
खास गरी आफूले केही गर्न नसके पनि भएकालाई त संरक्षण गर्न सक्नु पर्थ्यो, जोगाउन सक्नु पर्दथ्यो, तर भएकाहरू त नष्ट भए, विनाश भए। यो त धेरै नराम्रो भयो नि, होइन र?
हो। त्यसरी नै अहिले तपाईँ भन्नुभयो एयरपोर्टको कुरोहरू छ। निजगढ एयरपोर्ट अब प्रस्तावित छ, पैसा आउला, त्यो डिजाइनिङहरू हुँदैछ, त्यस काम अगाडि बढ्ला। तर वास्तवमा सिमरा एयरपोर्टलाई पटक पटक हामी आग्रह गर्छौँ, कति 500 देखि 1000 मिटरसम्म त्यसलाई उ गरियो भने नाइट भिजनहरू आउन सक्छन्, रात्रि उडान पनि हुन सक्छ। त्यति गर्दाखेरि मात्र हामीलाई बेलुका 6-7 बजेसम्म उठ्छ, राति उडान भइरहेछैन। त्यति गर्दा प्राविधिकहरू भन्दैछन् राति पनि उडान हुन सक्छ। त्यो यहाँको हाम्रो व्यावसायिक यो ठाउँ पनि हो, त्यस कारणले त्यसले आग्रह अहिले पनि अहिलेको मन्त्रीजी पनि म अहिले पाण्डेजीलाई, बद्री पाण्डेजीले मेरै समितिमा हुनुहुन्छ, पहिले शिक्षा समितिमा, अहिले मन्त्री भएर जानुभएछ, उहाँलाई पनि आग्रह यथाशीघ्र निरीक्षण गरेर कामलाई अगाडि बढाउँ। योगेश भट्टराईजी हुँदाखेरि पनि भनेका थियौँ, तर काम हुन सकेका छैन। यो काम भयो भने निजगढको अगाडि पछाडि बनिरहन्छन्, यो भेगका बाह्र पासा होइन इन्डियाका जनता पनि र यो यता मधेसका जनता पनि राहत पाउँछन्।
जुन पूर्वाधार छ त्यसलाई त विस्तार गर्नु पर्यो नि।
थोरै थोरै लगतले त्यो हुन्छ, ठुलो लगत पनि चाहिँदैन। त्यस कारण त्यो आग्रह पनि म गरेको छु यो भेगको जनताको सवालहरूमा। अब वास्तवमा नारायणी रङशाला त म आफै र ढुक्क भएर बस्नुहोस्, कतार गभर्मेन्टसँग अस्ति पनि मेरो शिक्षा समितिमा खेलकुद मन्त्रीलाई बोलाएर घचेट्ने काम गऱ्यौँ।
रङशालाको
उहाँले अहिले
दुईजना खेलकुद मन्त्री त आएर त अवलोकन गर्नुभयो।
संजोगले पहिलाको खेलकुद मन्त्रीजी लिम्बूजी मेरो समितिमा अहिले काङ्ग्रेसले पठाइसकेको छ, मेरै समितिमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अहिलेको नेपाली काङ्ग्रेसबाट खेलकुद मन्त्री हुनुहुन्छ, उहाँ पनि निरीक्षण गरेर अस्ति जानुभयो र उहाँले भन्नुभयो ढुक्क भएर बस्नुहोस्, यसपालि के अरू अरू लगानी हामी गर्दैनौँ कतै, सरकारको पैसा अन्त अन्त जान्छ, तर कतार सरकारबाट जुन पैसा आइरहेछ छिटो नारायणी रङशालालाई हामी उद्धार गर्नेछौँ। नारायणी रङशालाको जुन म त भने हिजो के गरेको छ अहिलेको सरकारले, त्यहाँ विगतमा पञ्चायतकालमा बनाइएको त्यो रङशाला हो, अधिकरण नेपाल वीरगन्जको त्यो छेउछाउको जनताको त्यो जग्गा अधिकरण गरेर बनाइएको त्यो रङशाला हो। त्यस कारणले त्यो जीर्ण अवस्थामा चाहिँ यथाशीघ्र सुधार गर्नुपर्छ। पटक पटक त्यस बारेमा पनि म सदनमा उठाएका छौँ र अहिले जे होस् ठोस आधार अहिले जे होस् कतार गभर्मेन्टबाट जगत विश्वकर्मा भएदेखि लिम्बूजी हुँदै अहिले यो मन्त्रीलाई हामीले आग्रह गर्छौँ र अब टुङ्गो अन्तिम टुङ्गोमा छ, कतारसँग सम्झौता भएर त्यो बजेटहरू आउनेछ।
अब सम्भवतः पर्सा जिल्लाबाट तीनवटा निर्वाचन क्षेत्रबाट विजयी भएकाहरू केन्द्रमा मन्त्रीका रूपमा पदासीन पनि हुनुहुन्छ। सम्भवतः यो पहिलो पटक पनि प्रदेशमा दुईजना हुनुहुन्छ। यो त अवसर पनि हो नि, होइन र, यो जिल्लाको लागि?
एकदम निश्चित हो, यो जतिको ठुलो अवसर, तीन तीनजना सङ्घीय मन्त्री र दुईजना प्रदेशको मन्त्री हुनु ठुलो अवसर नै हो यो पर्सा जिल्लाको लागि। यो बेलामा पनि पर्सा जिल्लाको मूलभूत विकासहरू भएन भने दुर्भाग्य हो।
त्यस कारणले मेरो आग्रह छ मन्त्रीज्यूहरूलाई मेरो आग्रह छ, यो प्रदेशको दुवै मन्त्रीज्यूहरूलाई, एउटा मेरै पार्टीबाट हुनुहुन्छ, एउटा नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, दुइटै अहिले साझा तल पनि र माथि पनि त्यो गभर्मेन्ट छ।
अब हजुर,
त्यस कारणले यो मन्त्रीज्यूले मेरो आग्रह छ, तिनवटा पार्टीको यहाँ केन्द्रमा सङ्घीय मामलामा हुनुहुन्छ, उहाँहरू जो जता जे जे भए पनि लबिङ गरेर, अब अहिलेको बजेटमा त खासै पर्सामा केही छैन, तर लबिङ गरेर हामी पनि हाम्रो पूर्वाधार को विकासका लागि केही योजनाहरू ल्याएका छौँ र यो क्षेत्रमा सामुदायिक भवनहरू छ, रोडहरूका कुराहरू छ, कबरगाहका कुराहरू छ, त्यो गरिएको छ। र सबै त्यो पहिला जसरी बजेटहरू आइन्थ्यो छरेर खाने कामहरू अहिले छैन। 1 करोडभन्दा घटेको बजेटहरू नहुनुपर्ने र टेन्डरमै जानुपर्ने, टेन्डरमै छ। हाम्रो पनि योजना आएछ 4-5 करोडको छ, त्यो टेन्डरमै गइरहेछ, त्यो टेन्डरमै जानुपर्ने। र वास्तवमा अहिलेको मन्त्रीहरूले विशेष गरी पर्सामा विकास निर्माणको जेलको अवस्थाहरू हेर्नुहोस्, जीर्ण अवस्था छ। जेल अब यहाँ राखेर पनि हुँदैन, कहाँ अलिकति फ्राकिलो ठाउँमा लाग्यो, बिहारको अवस्था त्यही छ। बिहारको अब यो अवस्थामा बिहारकोलाई अलिकति फ्राकिलो गर्नुपर्छ। त्यस कारणले यो जेल र ब्यारकको बारेमा पनि सोच्नुपर्छ र त्यो सार्ने कामहरू अगाडि गर्नुपर्छ। वीरगन्जको मुटुमा राखेर त्यो काम पनि छैन, छेउछाउ अलि ठुलो फ्राकिलो जग्गा, अब त सुधार गृह, जेल सुधार गृह हुनुपर्छ, बाल सुधार गृहको अवस्था त्यस्तै छ, जीर्ण अवस्थामा छ। त्यो बच्चाहरूको त्यो कन्जेस्टेड कतिवटा घटना त्यहाँ विगतमा भयो।
सबैलाई यो थाहा छ, तर काम हुनु पर्यो।
यो गर्दा गर्दै अब यहाँ मैले भूमि सुधार मन्त्रीजीले पनि आग्रह गरेँ, यहाँ नापी भाडामा छ, मालपोतको एउटा बिल्डिङ त कसरी हो डिसमेन्टल गराउनुहोस्, पछाडिको बिल्डिङ त नयाँ बनाएको छ, तर त्यो डिसमेन्टल कि त थप्नुहोस् कि त अर्को बिल्डिङ बनाउनुहोस्, बजेट छैन भन्छन्। बजेटको विगत सरकारमा वास्तवमा आग्रह पूर्वाग्रही ढङ्गले दुईवटा बजेट गएको सरकारको पनि र अहिले दुईवटा सरकारको चाहिँ
अब यहाँले यो भनिरहँदाखेरि सर्वसाधारण नागरिकको चाहिँ प्रतिक्रिया के छ त भन्दाखेरि यहाँबाट सर्वाधिक रेभेन्यू राजस्व जेनेरेट हुने, यहाँबाट चाहिँ योगदान यानि कन्ट्रिब्युसन बढी हुने, तर पाउने बेलामा चाहिँ यहाँ क्षेत्र अवहेलनामा पर्ने, दुहुनो गाईको रूपमा यो क्षेत्रलाई लिइएको छ।
होइन। यो भन्सारलाई त त्यसरी हेर्नु हुँदैन, त्यसरी कुनै जनताले पनि हेर्नु हुँदैन। मेन नाका हो, भन्सार हो, त्यो एउटा यो पर्सा जिल्लाको मात्र होइन, यो वीरगन्जको मात्र होइन, यो देशभरिको हो।
अनि अर्को के छ भन्दाखेरि यो क्षेत्रबाट प्रतिनिधित्व गर्नेले त्यस्तो ड्यासिङ र बोनाफाइड केन्द्रलाई दबदबा सिर्जना गरेर किन ल्याउन नसकेको बजेट भन्ने चाहिँ उहाँहरूको एउटा जिज्ञासा छ प्रबल रूपमा
त्यस कारणले यो बजेट ल्याउँदाखेरि वास्तवमा मान्य भन्दा पनि सरकारमा रहने मन्त्रीहरूकै भूमिका हुँदो रहेछ, आफ्नो मन्त्रालयमा मन्त्रीहरूको भूमिका हुँदो रहेछ। जहाँ मन्त्री चाहे, अब हाम्रो रघुवीर महासेठ हुनुहुन्थ्यो, तपाईँलाई थाहा होला, मैले आफै सदनमा कुरो उठाएको थिएँ भौतिक पूर्वाधारको बजेट वितरणको बारेमा। मन्त्रीजीको आफ्नो जिल्लामा एउटा आफ्नो निर्वाचन क्षेत्रमा माने अर्बौँ अर्ब कति अरब लग्ने
हो। त्यसैलाई नै कम्पेयर गरेर यो क्षेत्रका जनताले भन्दैछन्।
बजेट छैन भने त्यो म भनेको थिएँ। अहिले पनि त्यो अहिलेको बेलामा पनि अहिले वर्षमानजी आउनुभयो, प्रचण्डजी प्रधानमन्त्री रहनुभयो, त्यस्तै खालको गोर्खामा गएको बजेट, भरतपुरमा आएको बजेट, वर्षमानजीको जिल्लामा गएको बजेट, त्यो आग्रह र पूर्वाग्रहीमा गएको छ। त्यस कारणले यसरी वास्तवमा योजना आयोग अहिलेसम्म गठन आदेशमा चलेको छ, सरकारसँग नीति छैन, ऐन छैन, कानुन छैन, नीति आयोग बनाएछ, नीति आयोग बनाएछ, त्यस्तै छ। त्यस कारणले कानुन ल्याएर कानुनको दायराभित्र राखेर भएपछि अलिकति सक्षम हुन्छ, सक्षम हुन दिएको छैन। मन्त्रीहरू टेर्दैनन् योजना आयोगलाई, आफ्नै ढङ्गले हिँड्छन्, आग्रह पूर्वाग्रह ढङ्गले बजेट बनाउँछ, बजेटमा संशोधन गर्न पाइँदैन, संशोधन हुँदैन रे, जस्तो आएछ त्यस्तै पास गर्नुपर्छ।
भनेपछि पेन्डुलम छ,
त्यस्ता बजेटबाट देशको विकास हुन सक्दैन। त्यसकारण वास्तवमा सबै क्षेत्रलाई कसरी समग्र समानताको आधारमा
भनेपछि यहाँको कुराले पेन्डुलम अवस्थालाई इङ्गित गर्यो।
इङ्गित गर्यो पेन्डुलम अवस्था। र
अब संविधान संशोधनका लागि यो सरकार बनेको भनिन्छ हो, त्यस्तै देख्नुहुन्छ?
यो सरकार यस्तो होइन, यो संविधान संशोधन त संविधान हिजो बनाउँदाखेरि वास्तवमा हाम्रो यो संविधान आउनै नदिने। तपाईँलाई थाहा छ कि दुईवटा संविधान सभाबाट यो संविधान बन्यो, त्यसमा पनि अझ अहिलेको प्रधानमन्त्रीजीको अग्रसरता बढिरह्यो। नभए देशी विदेशी केही प्रतिक्रियावादी शक्तिहरू नेपालमा संविधान नआओस्, अस्थिरता बढिरहोस्, यो देश विघटनतर्फ जाओस् चाहिरहेको थिए। तर वास्तवमा त्यसलाई जोगाउनलाई उहाँले अहम भूमिका खेल्नुभयो, सबै राजनीतिक दललाई मिलाउनु भयो, संविधान जारी भयो र त्यो संविधानमा लेखिएको छ 10 वर्षपछि हामीले यहाँ केही त्रुटि होला, मधेसी दलले त संविधान नै जलाए नि त, जलाए, मानेनन्, कालो दिन मनाए, अहिलेसम्म मनाउँदै आएका छन्।
कमी कमजोरी होला।
कमी कमजोरी छ भने 10 वर्षपछि हामी यसलाई पुनरावलोकन गर्छौँ। त्यस कारणले यो 9 वर्ष हो, यो 1 वर्ष बहसको विषय हो। संविधान संशोधनको के केमा अब गर्न सकिन्छ, आउँ बहस गरौँ, सबै मिलेर बनाउँ।
कुनै एक दलको, यो दुई दलको होइन, सबैको साझा दस्तावेज हो, नेपाली जनताको साझा दस्तावेज हो, नेपाली जनताले लेखेको छ। पहिला कुनै आयोगले जस्तै राजनीतिक नेताहरू बसेर होइन, यो नेपाली जनताले चुनेर पठाएको प्रतिनिधिले बनाएको संविधान हो। कहीँ कहाँ कमी कमजोरी छ त्यसलाई संशोधन गर्न सके,
समानुपातिक त मागी खाने भाँडो हो भनेर चित्रण गर्छन्।
यो त निश्चित छ। हिजोको व्यवस्था जसरी संविधानले व्यवस्था गर्यो त्यसरी अहिले वास्तवमा यो समानुपातिक होला पनि प्रत्यक्ष निर्वाचन
यो प्रणालीले नै निकै कमी कमजोरी देखिएको भनेर
प्रणालीले दुइटै प्रणालीमा छ। समानुपातिक प्रणालीमा कम खर्चिलो पनि छ, त्यो भन्यो भने हेर्नलाई मागी खाने भाँडो होइन। निर्वाचन प्रत्यक्ष प्रणालीमा तपाईँ निर्वाचन आयोगमा मान्छेले खर्च बुझाउँछ, इमान्दारी साथ छातीमा हात राखेर भन्नुहोस् एउटा निर्वाचन क्षेत्रमा कतिको खर्च हुन्छ? 5 करोडभन्दा त घटेको उपाय नै छैन। त्यो पैसा कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ? त्यो मान्छे जितेर गएपछि गर्छ के? यहाँ भ्रष्टाचार मलाउने, यो देश आर्थिक रूपमा दर्दर हुनु निर्वाचन प्रणालीको पनि दोष छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा 2, 4, 5 जनालाई हिजो इन्डियामा अरू अरू देशमा त्यो कारवाही पनि भएछ, उम्मेदवारी रद्द पनि भएछ। कम कसरी खर्च गर्न सकिन्छ? जनताको पनि अपेक्षा त्यही हुन्छ, चुनावमा आयो भने साडी चाहियो, दारू चाहियो, मासु चाहियो, अनेक सामान चाहियो। त्योबाट मुक्त गरौँ न, नेतालाई पनि दण्डित गरौँ, गल्ती गरिएछ भने भ्रष्टाचारबाट त्यो कतिलाई कारवाही भएछ र अझ जति प्रोत्साहन गरौँ।
राम्रो गरेको छ भने प्रोत्साहन गरौँ, गल्ती गरेको छ भने दण्डित गरौँ।
तर वास्तवमा नेपालमा जसरी हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यसरी दण्डित गर्ने कामतिर सिस्टमको कमी कमी निर्वाचन प्रणालीमा प्रत्यक्ष ल्यायो, हिजो संविधानमा व्यवस्था भयो, प्रत्यक्षमा हिजो इन्डिया जस्तो अरू अरू मुलुक जस्तो दियोस् न आरक्षण।
यहाँ सिस्टममै कमी कमजोरी देखिएको छ।
महिलाको लागि, महिलाको त अहिले 51% भन्दा बढी उयो आइसक्यो, 33%को कुरो छ आरक्षण।
अब यो
महिला महिला बिचमा लडाइँ गरौँ, दलित दलित बिचमा लडाइँ गरौँ न।
सबैको हक अधिकार सुनिश्चित गरौँ।
यो पेल्सिएको छन्, पढ्न दिएनन्, आर्थिक रूपमा उठ्न दिएनन्। दलितहरू लड्दाखेरि त त्यही अरूसँग तुलना गर्न सक्दैन, पैसा कुरो यहाँ खेलोपेलो अघि पनि भने निर्वाचन प्रणालीको दोष छ, करोडौँ खर्च गर्नेले दलितहरूसँग करोडौँ आउँदैनन्, त्यस कारण कसरी लडाउन सक्नुहुन्छ? दलित दलितभित्र भयो भने मात्र सक्छन्, महिला महिलाभित्र भयो भने मात्र सक्छन्। त्यसरी वास्तवमा निर्वाचन प्रणाली अहिले पनि यो संशोधन बहस छलफल छ।
यो कुराकानीको करिब हजुर पक्कै पनि बहसमा छ।
निर्वाचन आयोगले त्यो ड्राफ्ट गरेर अहिले गृह मन्त्रालयमा पठायो।
कुराकानीको अन्त्यमा पनि हामी आइसकेका छौँ। अब एमाले पर्साको इन्चार्ज पनि हुनुहुन्छ, के छ पार्टीको अवस्था पर्सामा?
पार्टीको अवस्था एकदम ठिक छ। अब बिचमा हामी उतै संसदतिर नै बढी थियौँ, अहिले भर्खरै हाम्रो जिल्ला अधिवेशन सम्पन्न गरेर जिल्ला कमिटीको बैठक गरेर कार्य विभाजनहरू गरेका छौँ, सचिवालय गठनहरू गरेका छौँ, क्षेत्रीय कमिटीहरू, प्रादेशिक कमिटीहरू निर्माण गरेका छौँ। नवीकरण हाम्रो हरेक वर्ष हुँदो रहेछ पार्टी मेम्बरहरूको, त्यो गरेका छौँ, त्यो रेकर्डहरू पठाएका छौँ। अब पालिकाको अधिवेशनहरूतिर लाग्नु छ। यो दसैँ तिहार छठ पनि अब जनताले मनाउँछ, त्यो सँगसँगै हामीले पनि
पार्टीबाट विभिन्न पालिकामा प्रतिनिधित्व गर्नेहरूले पनि काम देखाउनु पर्यो, यहाँहरूले खबरदारी गरिरहनु भएको छ।
एकदम निश्चित छ। अहिले 3 तहको हाम्रो केन्द्रीय सदस्यहरूलाई क्षेत्रसम्म जिल्लाको इन्चार्ज, क्षेत्रको इन्चार्ज बनाएको छ, प्रदेश सदस्यहरूलाई पालिकाको इन्चार्ज, जिल्ला कमिटी सदस्यहरूलाई वार्डको इन्चार्ज, त्यसरी बनाएर 3 तहमा। पहिले अब एकै ठाउँमा 3-3वटा इन्चार्ज हुन्थ्यो, त्यो अहिले छैन। क्षेत्रसम्म केन्द्र, पालिकासम्म प्रदेश, वार्डासम्म जिल्ला।
जे गठन गरे पनि उपलब्धिमूलक कार्य हुनु पर्यो, निचोड त्यही नै हो।
निश्चित रूपमा पर्सामा हामीले लाग्छौँ र पर्सालाई अरू जिल्लाको तुलनामा पनि 8 जिल्लामा पर्सालाई 1 नम्बर स्थानमा हामी नेकपा एमाले बनाउँछौँ। विगत 5वटा हामी जितेका छौँ।
विकास र समृद्धिमा पनि बनाउनु पर्यो।
स्थानीय निर्वाचनमा कम्तीमा विकास पनि हुन्छ, विकासको योजना पनि हामी दिन अहिलेसम्म जसरी हुनुपर्थ्यो 5वटा पालिकामा हाम्रै जितेको पालिकाहरूमा एमाले जसरी आफ्नो कार्यक्रम हेराउनु पर्न सकेका थियो, पार्टीले हामी दिन सकेका छैनौँ, अब त्यो दिन्छौँ।
पर्सेली जनताले अवश्य पनि मूल्याङ्कन गर्ने नै छन्।
त्यो नमुना बनाएर अरू पालिका कसरी हामी जित्न सक्छौँ त्यतातिर हामी लम्किनेछौँ। त्यसपछि प्रदेश र तपाईँको सङ्घको निर्वाचनमा पर्सामा कसरी सफलता हासिल गर्नेछौँ, मिसन 84 पुरा गर्नु छ, 83 सँगसँगै।
जनता भनेका सार्वभौम हुन्, पर्सेली जनताले अवश्य पनि मूल्याङ्कन गर्नेछ।
अब नेपाली जनताले वास्तवमा बुझिसकेका छन् एमाले बाहेक उपाय छैन र एमालेलाई नै उ गर्नुपर्छ।
अब त्यो त जनताको पाटोमा रहेको छ। हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, कार्यक्रममा हामीले कुराकानी गरेका छौँ सांसद प्रभु हजरासँग। उहाँले खुलेर एकदमै उत्साहप्रद रूपमा कुराकानी गर्नुभएको छ। उहाँलाई हामी विशेष आभार पनि व्यक्त गर्दछौँ। टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका क्रिउ मेम्बरलाई धन्यवाद। कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।